एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्नेछौँ। खास गरेर लागु औषध सबैको टाउको दुखाइको विषय भएको छ। खास गरेर विश्वव्यापी रूपमा लागु औषधको सञ्जाल, लागु औषधले वास्तवमा समाजमा पार्ने प्रभाव र यो नियन्त्रणका लागि भइरहेको प्रयास र प्रयत्नका बारेमा आज हामी छलफल गर्नेछौँ। छलफलका निम्ति मैले आज लागु औषध नियन्त्रण ब्युरोका प्रमुख डीआइजी जयबहादुर चन्दलाई स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, thank you very much.
मैले अलिकति भूमिका नि भने खास गरेर यो लागु औषध नियन्त्रण गर्ने कुरा सबैको टाउको दुखाइकै विषय हो। अझ देश देशको भन्दा पनि वास्तवमा विश्वकै एउटा सबैको समस्याको विषय बनेको छ। खास गरेर तपाईँले लागु औषध नियन्त्रण ब्युरोको एउटा प्रमुख भएको हैसियतले वास्तवमा यो समस्या चाहिँ के हो भन्ने लाग्छ तपाईँ आफैलाई?
यो आजका दिनमा हामीले कुनै एउटा घरको, एउटा समाजको, एउटा देशको होइन, संसारकै समस्या हो र संसारको यो आज कमन समस्याको रूपमा देखिएको छ। र यो एजेन्डा, यो लागु औषध विरुद्धको क्याम्पेनिङ एउटा कमन एजेन्डा भएको छ संसारभरि। त्यसैले अहिले संसारको चासो छ। युएनओडिसी संयुक्त राष्ट्रसङ्घीय निकायले पनि यसमा ठुलो चासो देखाएको छ। हिजो मात्रै पनि युएनओडिसीका एसिया इन्चार्जसँग हाम्रो गृह मन्त्रालयमा छलफल भयो। सर्गेई आउनु भएको थियो, सायद आज उहाँ फर्किनुहुन्छ। अनि गृह मन्त्रालयको सहसचिव, लागु औषध नियन्त्रण ब्युरोको चिफको हैसियतले म र हाम्रो सम्पूर्ण स्टाफहरू, कन्सर्न स्टाफहरू बसेर छलफल गऱ्यौँ र नेपालका लागु औषधको अवस्था के छ र इन्टरनेसनल कम्युनिटीले लागु औषधको विषयमा के गर्न सक्छ, यसलाई नियन्त्रण गर्नका लागि हिजो हामीले छलफल गऱ्यौँ। यसबाट के देखिन्छ भने अन्तर्राष्ट्रिय कम्युनिटी, युएन इटसेल्फ पनि धेरै सेन्सिटिभ छ यसलाई नियन्त्रण गर्नका लागि। यसैले यो विषय भनेको, अब यो एजेन्डा भनेको संसारको कमन एजेन्डा हो। सब अरू अरू त्यस्ता एजेन्डाहरू पनि छन्, त्यसमध्ये एउटा कमन एजेन्डा भनेको लागु औषध हो। किनभने अब लागु औषधले संसारको कुनै देश र समाजलाई भन्ने होइन, कुनै पनि कम्युनिटीलाई, कुनै पनि व्यक्तिलाई यसले अछुत छोड्न नसक्ने अवस्था छ।
त्यही त, किन कमन एजेन्डा हो खास गरेर भनिदिनुहोस् त। यो अब धेरै खालका विषयहरू यो साँच्चै साझा मुद्दा हो भनेर सबैले कुरा गरिराख्दाखेरि लागु औषध चाहिँ के के कारणले गर्दा लागु औषधले समाजको कुन कुरालाई असर गर्छ, कुन कुरालाई प्रभाव पार्छ, कुन कुरालाई चाहिँ तपाईँको हानि गर्छ, जसका कारणले गर्दाखेरि हामी सबैको साझा विषय हो भन्ने लाग्छ यो?
तपाईँलाई म के भन्छु भने नेपालमा 2063 सालमा एउटा सर्वेक्षण गर्यो गृह मन्त्रालय र केन्द्रीय तथ्याङ्क विभागले। त्यसमा 46,000 दुर्व्यसनीहरूको तथ्याङ्क विश्लेषण बाहिर आएको छ र यो पनि 20 जिल्लामा सर्वेक्षण भएको, 75 जिल्लामा होइन। केही महत्त्वपूर्ण जिल्लाहरू लागु औषध दुर्व्यसनीको एक्टिभिटिज हुने जिल्लाहरूको सर्वेक्षण भयो र त्यो सर्वेक्षणले यो डाटा बाहिर निकालिसकेपछि यसमा के देखिया छ भने 18देखि 25 वर्षको एज ग्रुपको युवा युवतीहरूको सङ्ख्या सबभन्दा बढी देखिएको छ र यो सङ्ख्या 68मा सर्वेक्षण गर्दा डबल भएको छ, 91,000 भएको छ र यसमा पनि सबभन्दा ठुलो सङ्ख्या 18देखि 25 एज ग्रुप नै परेको छ। र यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने 18देखि 25 वर्षको जुन उमेर छ यो नै एउटा भविष्यको बाटो निर्धारण गर्ने समय हो युवा युवतीका लागि र कुन पेसा लिने, कुन बाटोमा जाने र देशको कर्णधारले कुन बाटो लिने भनेर आफ्नो सृजनशील समय, भविष्यलाई निर्धारण गर्ने सृजनशील समय र जीवनको सर्वाधिक महत्त्वपूर्ण समय हो। यो समयको, यो उमेर समय समूहको व्यक्तिहरू यही समयमा लागु औषध दुर्व्यसनमा परेको सङ्ख्या सर्वाधिक बढी देखियो। यसैले यो सम्भवतः अरू देशमा पनि यही डाटा होला र यही अवस्था हुनसक्छ। त्यसैले जुन बेला युवाहरूले सृजनशील हुनुपर्ने हो, देशको एउटा कर्णधारले एउटा आफ्नो बाटो र भविष्य निर्धारण गर्ने हो, त्यो बेलाको युवा युवती लागु औषध दुर्व्यसनमा पऱ्यो भने कुनै एउटा पर्टिकुलर परिवारको, पर्टिकुलर समाजको, पर्टिकुलर देशको र विश्व समुदायको नै भविष्य के हो भने अन्ततोगत्वा युवाहरू नै भोलि देशलाई सम्हाल्ने हुन् र युवा समयमै लागु औषध दुर्व्यसनमा कुनै युवा युवती पर्छ भने त्यो त एउटा परिवारको पीडा, एउटा समाजको पीडा, देशको पीडा र संसारको पीडा स्वाभाविक रूपमा हुन्छ। यसैले संसारले यसकारण चासो दिएको हो कि यो उमेर समूहको व्यक्तिलाई कसरी जोगाउने। तपाईँ मानौ न कोही 70 क्रस 60 क्रस भएको मान्छे ड्रग एडिक्टर भयो भने त धेरै नोक्सान हुने होइन नि, किन ऊ उसै पनि विश्रामको समय हो, रिटायरमेन्टको समय हो, त्यो पनि नहोस् यो भन्नु खोजेको त्यो होइन।
त्यसको अर्थ त्यो पनि नहोस् होइन।
तर जुन समय हाम्रो सृजनशील जनशक्ति हो त्यही समयको युवा युवती लागु औषध दुर्व्यसनमा फस्यो भने त देश त अपाङ्गै भइहाल्छ।
त्यही त अहिलेको स्थिति चाहिँ के हो त? खास गरेर लागु औषध नियन्त्रण गर्ने एउटा निकायमा तपाईँ हुनुहुन्छ होइन, खास गरेर अहिलेको स्थिति चाहिँ के, खास गरेर लागु औषध दुर्व्यसनीहरू कम हुँदै गएको छ भन्ने हो त?
होइन, त्यो पनि होइन। मैले भने यो डाटाले त के देखायो भने अर्को 5 वर्षमा डबल भयो नि त। 68मा भएको छ, 68 पछि अब सर्वेक्षण गर्ने समय भइसकेको छ, सायद होला यो फेरि डबल हुनसक्छ। र अहिले केही राजनीतिक इस्युहरू नेपालको सङ्क्रमणमा संविधान जारी प्रक्रिया आयो, संविधान आयो, अब तपाईँको सङ्घीयतामा मुलुक गएको छ, संविधान आएको छ, त्यसको कार्यान्वयनको प्रक्रियाहरू धेरै प्रायोरिटीमा छ आजका दिनमा। र अलिकता पोलिटिकल न्युजहरू, सोसल एक्टिभिटिजहरू, अन्यतिर भूकम्प आदि इत्यादिले पनि मान्छेको ध्यान आकर्षण यी कुराहरूमा गएन। यस्तो कुराहरू कुन बेला देखियो भने कन्टिन्यू नर्मल तरिकाले चलिरहेको छ भने यी कुराहरू देखिने हुन्। अहिले धेरै एजेन्डाहरू, धेरै इस्युहरू जो धेरै प्रायोरिटीमा छन् हाम्रो सोसाइटीमा, त्यसैले यो कतै ओझेलमा परे हो कि भन्ने मलाई फिल भएको हो क्या। त्यसैले सङ्ख्या घटेको एकदम कन्ट्रोल भएको भन्ने होइन, केही कन्ट्रोल भएको छ उत्पादनमा। लागु औषध उत्पादन जस्तो गाँजाहरू उत्पादन हुने, अफिमहरू उत्पादन हुने कुरामा मुलुकको हामीले सबैतिर हेर्दाखेरि त्यो कमी भएको छ। जस्तो अस्ति हामीले नामटारमा एउटा ठुलो र्याली गऱ्यौँ, त्यो जहाँ गाँजा उत्पादन हुने गर्थ्यो त्यहाँ चाहिँ नि अहिले के छ त, तोरीको हामीले फुलहरू फुलेको देखिरहेछौँ। त्यस्तो सोसाइटी जो गाँजा उत्पादनका हब हुन् त्यहाँ पुलिस गएर जनता र पुलिसको बिचमा साझेदारीमा र्याली निस्किन्छ, अन्तर्क्रिया हुन्छ, त्यो आफैमा एउटा नियन्त्रणका लागि केही प्रयास भएको छ र केही नियन्त्रित भएको छ। तर दुर्व्यसनीको सङ्ख्या घटेको भन्ने कुरा चाहिँ हामी यसै भन्न सक्दैनौँ, अहिले त्यो घटेको अवस्था होइन। त यसले
त्यही त तपाईँहरूको भूमिका के त भन्नुहोस् त? खास गरेर यतिखेर तपाईँहरूको भूमिकामाथि पनि प्रश्न उठ्यो, किनभने तपाईँहरू नियन्त्रणको लागि प्रयत्न गर्ने होइन, तस्करीको नियन्त्रणको एउटा तपाईँहरू महत्त्वपूर्ण कामहरू त गर्नुभएको छ, तथापि तर हेर्नुहोस् न जुन परिणाम चाहिँ फेरि लागु औषधमा दुर्व्यसनीहरू चाहिँ बढ्दै जाने भयो भने त अर्थ के रह्यो क्या?
होइन, एउटा होइन हामीले के भनिरहेछौँ भने जुन रेसियोमा जनसङ्ख्या बढेको छ, जुन रेसियोमा समस्या बढेको छ, जुन रेसियोमा ट्राफिकहरूको एक्टिभिटिज बढेको छ, त्यो रेसियोमा हामीहरूको साधन स्रोत पनि त बढ्नु पऱ्यो नि त। हामी 102 जना लागु औषध नियन्त्रण ब्युरोको स्टाफलाई 4-5 वर्षदेखि स्थिर राखिरहने, जनसङ्ख्या पनि बढिरहने, ट्राफिकरहरूको सङ्ख्या पनि बढिरहने, एब्युजरहरूको पनि सङ्ख्या बढिरहने भनेपछि हाम्रो र अर्को ग्रुपको जसलाई हामीले नियन्त्रण गर्नु पऱ्यो त्यसको स्थिति सँगसँगै गएन नि। हाम्रो पनि साधन स्रोत सबै जनशक्ति बढ्दै जाने, जनशक्तिको क्षमता अभिवृद्धि गर्दै लैजाने भयो भने त्यो ज्यादा नियन्त्रण हुने र प्रभावकारी हुन्छ।
प्रभावकारी नै हुने भएन।
त्यो रेसियोमा कता कता हामी कम भएको, त्यसका बावजुद पनि हामीले गरिरहेको छौँ। जस्तो हालै देख्नु भएको छ प्रिकर्सर केमिकल जुन सङ्घाई केही केस आयो, त्यसमा त क्राइम डिस्कभरी नै हो नि, आजसम्म यस्तो अपराध अनुसन्धान भएकै छैन। फर्स्ट टाइम त्यस्तो केस पनि लागु औषध नियन्त्रण ब्युरोले।
त्यही त तपाईँको नेतृत्वमा मैले यो जान्न चाहिरहेको थिएँ, खास गरेर औषधि उत्पादन गर्ने नाममा चाहिँ होइन जुन रसायनहरू ल्याए होइन, औषध लागु औषध वास्तवमा तस्करी नै गरे भन्ने ढङ्गले जुन तपाईँले एउटा सनसनीपूर्ण म्यासेज बाहिर ल्याउनु भयो, यो म्यासेजले खास के पत्ता लाग्यो?
हजुर,
खास गरेर त्यो आउने जुन रसायनहरू भयो, लागु औषधहरू भए, औषधिको नाममा ल्याएर उनीहरूले चाहिँ बिक्री वितरण गरेको पाइयो या त्यसको प्रभाव कस्तो रह्यो भन्नुहोस् त?
त्यो भनेको के हो भने प्रिकर्सर केमिकलहरू ल्याउन पाउँछ। लागु यो औषधि व्यवस्था विभागको सिफारिसमा गृह मन्त्रालयले ओके गरेपछि तोकिएको सङ्ख्यामा मात्रामा ल्याउन पाउँछ। ल्याइसकेपछि त्यसलाई सर्टेन ठाउँमा राख्ने र जुन चिज बनाउने भनेको, जुन औषधि बनाउने भनेको छ त्यो बाहेक अरू चिज गर्नै पाइँदैन। त्यो बाहेक राख्नुपर्ने स्टोरेज गर्ने ठाउँ बाहेक अन्यत्र स्टोरेज गर्यो भने पनि त्यो डिभर्सन मानिन्छ। त्यसको कुनै पनि रूपमा कुनै पनि तरिकाको डाइभर्सन गर्न पाउने होइन। तर यहाँ धेरै वर्षदेखि त्यो भएको रहेछ र त्यो इन्फर्मेसन आएपछि हामी इन्भेस्टिगेसनमा गयौँ। ठुलो सङ्ख्यामा 490 केजी डाइभर्सन भएको स्टोरेज गरेको हामीले पायौँ। त्यसपछि टरस र एसआर फ्याक्ट्रीमा पनि हाम्रो अनुसन्धान भयो, त्यहाँ पनि सयौँ केजी हजारौँ केजी डाइभर्सन भएको पाइएको छ। त्यो इन्भेस्टिगेसन भइरहेको छ, तर हामीले बरामद गर्न सकेको अवस्था चाहिँ छैन, किन त्यो डाइभर्सन भइसकेको अवस्था हो। त्यसैले यो त अब तपाईँको क्राइम डिस्कभरी नै हो नेपाल पुलिसको इतिहासमा, लागु औषध नियन्त्रण ब्युरोको इतिहासमा। त्यसै गरी हालैमा तपाईँले देख्नु भएको छ कोकिन नियमित रूपमा 2 महिना 1 महिना बिराएर कोकिन आयो, त्यो पनि ब्राजिलबाट, ब्राजिलको साओ पाउलोबाट मात्रै 2-3 पटक कोकिन आयो र त्यो नेपाल पुलिसले समात्यो। अनि यत्रो चाहिँ ट्रान्जिट पोइन्टहरू छन्, अरू एयरलाइन्सहरू, अरू चाहिँ सेक्युरिटी स्क्रिनिङहरू छ नि अरू देशको, ती सबै क्रस गरेर आउँदाखेरि हामीले यहाँ समात्नु भनेको ठुलो र नेपाल पुलिस एउटा दक्षता बिल्कुल हाम्रो चाहिँ स्टाफको, हाम्रो प्रहरी कर्मचारीको दक्षताको कारणले नै यस्तो भएको हो।
त्यसको अर्थ नेपाल प्रहरीमा एउटा दक्षता रहेछ भन्ने कुरा पुष्टि भयो होइन?
र सँगसँगै हाम्रो एउटा नेटवर्किङ पनि राम्रो बनेको छ। इन्टरनेसनल पुलिस एनसिबीसँग, अन्य देशको एनसिबीसँग नेपालको एनसिबी नेपालको राम्रो सम्बन्ध।
तर त्यही त मैले डिआई साहब खास गरेर यहीँनिर जान्न चाहेँ, जस्तो तपाईँ अघि भन्दै हुनुहुन्छ जनशक्ति कम छ, प्रविधि युक्त जनशक्ति बन्न सकेका छैन, यी सबै समस्याहरू छन्, तथापि तपाईँहरू फेरि काम त उपलब्धिमूलक हिसाबले देखिने गरेर गरिराख्नु भएको छ, कसरी सम्भव भयो त
कहिले यस्तो हो नि, अब जस्तो भनौँ अहिले हाम्रो युनिट कुनै जिल्लामा छैन, मानौँ चितवनमा छैन, चितवनमा हामी छैनौँ भन्नुको अर्थ हाम्रो रेगुलर पुलिसले हेरिराखेका हो छैन भन्ने होइन, रेगुलर पुलिसले त्यहाँ हेरिरहेको छ। मुस्ताङमा हाम्रो युनिट छैन, तर रेगुलर पुलिस त त्यहाँ छ नि। तर रेगुलर पुलिस जुन हाम्रो नेपाल पुलिसको रेगुलर विङ छ, उसले धेरै कुराहरू हेर्नुपर्छ। स्पेसिफिक भएर लागु औषध मात्रै हेर्न सक्दैन। स्पेसिफिक रूपमा लागु औषध मात्रै हेर्ने गरी एनसिबी गठन भइसकेपछि, ब्युरो बनिसकेपछि सबै जिल्लाहरूमा यसको उपस्थिति हुनुपर्छ र अनि एउटा एक्सपर्टिजको रूपमा अहिले सम्भव किन छैन भने अब तत्कालै दरबन्दी ल्याउन सम्भव छैन, तर हामी ढिलो चाँडो जानुपर्छ, सबै जिल्लाहरूमा हाम्रो प्रेजेन्स हुनुपर्छ र कमसेकम पनि तराईको सबै जिल्लामा लागु औषध नियन्त्रण ब्युरोले अनुसन्धान गर्ने सिस्टम चाहिँ बढाउन सक्यौँ भने मलाई लाग्छ उल्लेख्य उपलब्धि हुनसक्छ।
अहिले त्यो त सम्भव छैन नि होइन?
तर पनि 73,000 पुलिस फोर्स लागु औषधलाई कम प्रायोरिटीमा राख्दैन, यो सबैको रेगुलर पुलिसको पनि यो प्रायोरिटीकै जब हो। हामीले हेऱ्यौँ भने टोटल कैदीहरू 22% प्रिजनमा भएका इनमेटहरू लागु औषधका केसका छन्। यसबाट पनि के देखिन्छ? 78% अरू टोटल अपराधीहरू, 22% लागु औषधसँग सम्बन्धित भनेपछि यो आफै अलार्मिङ सिचुएसन हो कि होइन? यो त
भनेपछि यहाँ त कस्तो देखियो भन्दाखेरि खास गरेर लागु औषध दुर्व्यसनका कारणले गर्दा धेरै खालको अरू अपराधसँग जोडिने कुराहरू पनि छन् होइन? जस्तो लागु औषध मात्रै ठ्याक्कै भनेर त्यहाँनिर हुने कारोबार र त्यहाँ हुने लागु औषध सेवनको कुराहरू जोडिने कुरा एउटा कुरा होला, त्यो सँगै जोडिने पाटो त भयावह छ नि फेरि है।
धेरै धेरै यही त यसको गम्भीरता यसैमा। एउटा लागु औषध दुर्व्यसनीले लागु औषध मात्रै दुर्व्यसन गरिदिने भए त हुन्थ्यो, पैसा माग्दा नदियो भने हमला गरिदिने, कसैको ज्यानै लिइदिने, काहीँनिर रेपै गरिदिने, त्यसपछि तपाईँको सेक्सुअली ट्रान्समिटेड डिजिजहरू फैलाइदिने, अरू धेरै किसिमको अपराधहरू सिर्जना, चोरी गर्ने, पैसा भएन डकैती गर्ने, यसबाट अरू अपराधहरू बढी सिर्जना भइरहेछ। यस कारण यसको यति नेगेटिभ प्रभाव छ कि यो एउटा अपराध लागु औषध कारोबारको एउटा अपराध मात्रै भए त हुन्थ्यो, यसबाट धेरै अरू किसिमका अपराधहरू जन्मिन्छन्। यसैले अरू जस्तो अपराध र अरू क्याटेगोरीको अपराधमा हामीले यसलाई बिल्कुलै राख्नै मिल्दैन।
यो वास्तवमा गम्भीर सवाल हो होइन?
हो, योसँग अरू अपराध पनि जोडिएका छन्।
त्यही त तपाईँ त्यस्तो ठाउँमा बसेर अहिले यो एउटा अवधि काम गर्नुभयो, यो अवधि काम गरिराख्दाखेरि तपाईँ आफैलाई चाहिँ कस्तो अनुभव हो भन्नुहोस् त? एउटा हामी अलिकति अनुभव पनि सेयर गरौँ जो कि यो नेपाल प्रहरीमा बसेर काम गर्ने अरू अफिसरहरूलाई पनि काम लाग्न सक्छ कि तपाईँले आफ्नो एउटा काम गर्नुभयो नि, तपाईँ त्यो कामबाट चाहिँ सेटिस्फाई हुनुहुन्छ जब कि तपाईँ जनशक्तिको अभाव छ, प्रविधिको अभाव छ भनिरहँदाखेरि नि?
होइन, यस्तो मैले त के हो भने कसैले पनि आफ्नो मौजुदा परिस्थितिमा मैले के गरेँ भन्ने महत्त्वपूर्ण कुरा हो। मेरो मौजुदा परिस्थिति जे हो त्यो मेरो ग्राउन्ड रियालिटी हो। त्यो रियालिटीमा एज अ लिडर, त्यहाँको एज अ लिडर मैले के भूमिका निर्वाह गर्न सक्छु त्यो मात्रै मैले चिन्ता गर्ने हो। सारा व्यथिति, सारा कमी कमजोरी, सारा अभावका बिचमा म एकदम दुखी भएर बस्यो भने त म केही पनि गर्न सक्दैन नि। म जे गर्न सक्छु त्यो गर्नलाई म तयार हुनुपर्छ र त्यही नै असल लिडरको क्यापासिटी हो जस्तो लाग्छ मलाई। होइन भने यो पनि छैन, ऊ पनि छैन, मान्छे पनि छैन, कसरी गर्ने होला, नियम पनि छैन, कानुन पनि छैन भने त्यो चाहिँ विधुवा विलापले हामी उँभो लाग्दैनौँ। हामीसँग जे छ त्यसैमा बेस्ट अप्सन रोज्ने, बेस्ट रिजल्ट दिने कोसिस गर्ने हो। र एउटा लिडरसिप क्वालिटी नै त्यही हो भन्छु मलाई। त्यो सबै अभाव मात्र देख्यो भने त केही पनि हुन सक्दैन। त्यसै
भनेपछि तपाईँ आफूले गरेको काममा अहिलेसम्ममा एउटा खालको सन्तुष्टि गर्ने ठाउँ छ होइन?
होइन, मैले के भनिरहेको छु भने मैले लागु औषध नियन्त्रण ब्युरोमा मात्रै होइन, मैले काठमाडौँको पहिलो एसएसपी हुँदाखेरि पनि त्यहाँ तमाम अभावहरू देखेँ, तर ती अभावहरू छन् भनेर बस्या भए मैले काम गर्न सक्थेँ। त्यो बेला 52.8% अपराध घटेको छ। र तपाईँ दसैँ तिहारमा कहिल्यै पनि पटाका पड्कन बाँकी रहेन, मेरो पिरियडमा त्यो भएको छ। Because of बस्ती भेटघाट कार्यक्रम हामीले क्याम्पेनिङ गरेका थियौँ र मान्छेलाई फकाउन सकिँदो रहेछ, कन्भिन्स गर्न सकिँदो रहेछ भने एउटा मेसेज हो नि। अभाव छ, समस्या छ, मेन पावर छ, गाडी छैन, साधन छैन, स्रोत छैन भनिरहने कमान्डर मलाई लाग्छ त्यो उपयुक्त कमान्डर होइन।
कमान्डर हुन सक्दैन।
जे छ त्यसमा के राम्रो गर्न सक्छ पिपुलले त्यो भन्दैन। तपाईँसँग गाडी छैन, काहीँ घटना घट्यो, बाटोमा लाग्ने टाइम पैदल 1 घन्टा हो, गाडीमा लाग्ने टाइम 15 मिनट हो। पिपुलले 15 मिनटमा किन आएनस् कहिले पनि भन्दैन। तपाईँ 1 घन्टाभित्र पुग्नुभयो भने त्यो जस्टिफिएबल छ, पिपुलले तपाईँलाई आलोचना गर्दैन। 1 घन्टा लाग्ने टाइम छ, तपाईँ 2 घन्टामा जानुभयो भने त्यहाँनिर के हुन्छ, क्वेसन हुन्छ, जनताले बुझ्छन् यिनलाई गाडी दिएको छैन, बिचरा पैदलै आउने हुन्, पैदल 1 घन्टामा पुगेकै छन्, लाग्ने समय 1 घन्टा हो, पुलिस did well जब। त्यसपछि हाम्रो कार्य गरेपछि पुलिससँग असन्तुष्टि कसैले पनि व्यक्त गर्दैन, बुझ्नु भएन। गाडी नभएको कारणले के भयो त 45 मिनट हामी ढिला भयो, त्यसले पर्ने इफेक्ट त्यो तफसिलको कुरा हो। तर गाडी छैन भनेर त भएन नि त, पैदलै जानु पऱ्यो, लाग्ने समय जनताले क्यालकुलेट गर्छ।
त्यही त अहिलेको जुन रिजल्टहरू तपाईँले दिइराख्नु भएको छ नि, खास गरेर नेपाल पुलिसको एउटा महत्त्वपूर्ण विङ्स जसले गर्दाखेरि अन्तर्राष्ट्रिय छवि पनि बनाउँछ त्यो शाखा तपाईँ जहाँ बस्नु भएको छ होइन, त्यो एउटा मैले शाखा भने त्यो ब्युरो होइन, त्यसमा काम गरेरको अनुभवले के भन्यो, जस्तो अन्तर्राष्ट्रले हामीलाई हेर्ने जुन खालको दृष्टिकोण छ नि, नेपाल प्रहरीको जुन क्यापासिटी, नेपाल प्रहरीले देखाउने आफ्नो एउटा पर्फर्मेन्स छ नि, त्यसमाथि तपाईँहरूको त आफ्नो खालको चाहिँ पार्टमा होइन समकक्षीहरूसँग पनि कुराकानी हुने गर्छ, उनीहरूको अनुभव चाहिँ उनीहरूको हाम्रो नेपाल प्रहरीप्रतिको दृष्टिकोण कस्तो पाउनुभयो?
ब्युरो अहिले जस्तो हिजो मात्रै मैले भने एसिया चिफसँग हामीले कुरा गऱ्यौँ, उहाँले पनि सन्तुष्टि जाहेर गरेको छ, व्यक्त गर्नुभएको छ। र डिएबाट यो अमेरिकन डिए यो एसिया हेर्नेको अफिस चाहिँ दिल्लीमा छ, डिएको अफिस दिल्लीमा छ। उहाँहरू पटक पटक आइरहनु भएको छ यहाँ, 2-3 महिना 2-3 महिना बिराएर आउनुहुन्छ। जहिले पनि हाम्रो चाहिँ लागु औषध नियन्त्रण ब्युरोले सँग अत्यन्त खुसी व्यक्त गर्नुभएको छ र उहाँले कहिलेकाहीँ साधन दिँदैन, कहिलेकाहीँ खर्च भएको पैसा समेत दिइरहनु भएको छ, कहिले 2 लाख कहिले 3 लाख। त्यो के भन्थे हाम्रो पर्फर्मेन्ससँग उहाँहरू खुसी हुनुहुन्छ र हाम्रो स्टाफलाई राखेर एप्रिसिएट गर्ने, लागु औषध नियन्त्रण ब्युरोले एकदम राम्रो काम गरेको छ अहिले भनेर उहाँहरूले पटक पटक व्यक्त गरिरहनु भएको छ। अब सङ्गठनबाट पनि त्यो अभिव्यक्ति प्राप्त भएको छ र हाम्रो चाहिँ स्टाफहरू पुरस्कृत भएका छन्, एकै समयमा दुई दुई तीन तीनजनाले तकमा पाएका छन्। बेस्ट अनुसन्धान अधिकृत भनेर हाम्रो स्टाफले त्यो पुरस्कार पाएको छ र धेरै मान्छेले अफिसरहरूले पुरस्कार पाएका छन्। त्यसबाट पनि के देखिन्छ भन्दाखेरि हाम्रो पर्फर्मेन्सको लेभल धेरै राम्रो छ आजका दिनमा। र तपाईँले देख्नु पनि भएको छ कोकेनका एम्फिटामाइनका घटनाहरू नयाँ नयाँ र त्यो नयाँ नयाँ तरिका अपनाएर कोकेन भित्र्याएको घटनाहरू त चर्चितै छन् नि। त्यसपछि अब प्रिकर्सर केमिकलको त्यो एम्फिटामाइन बन्ने जुन छ केमिकल सिडोफेडिन, त्यसले त अब व्यापक चर्चा पाएकै हो। त्यसैले जुन हाम्रो विगतमा हामीले काम गरेका छौँ त्यो आफै पनि एउटा प्रमाण हो कि हामीले राम्रो पर्फर्मेन्स दिइरहेका छौँ। त्यसैले पर्फर्मेन्स राम्रो भइरहेको बेलामा मैले सन्तुष्टि नमान्ने कुरा त हुनै सक्दैन। तर मलाई थाहा छ अझ हामी साधन स्रोत भएको भए योभन्दा अझ धेरै राम्रो गर्न सक्थ्यौँ र त्यो मात्रै कुरा सोचेर म दुःखी भइरहनु पनि त भएन नि। त्यो मेरो बसमा होइन, आफ्नो बसमा जे छ त्यसको मात्रै चिन्ता गर्ने हो मान्छेले।
भनेपछि खास गरेर अहिले जुन खालको तपाईँहरूले पर्फर्मेन्स गरिराख्नु भएको छ, यो पर्फर्मेन्सले एउटा त नेपाल प्रहरीको एउटा सिङ्गो छविको कुरा हुने जोडिने भयो, अर्को भनेको सिङ्गो मुलुकको पनि कुरा जोडिने भयो होइन?
बिल्कुल बिल्कुल, किन नेपाल प्रहरीको छविको त डेफिनेटली पिपुलले फिल गर्छ कि नेपाल पुलिसले लागु औषध नियन्त्रणको कार्यमा उल्लेखनीय काम गरेको छ भने पिपुलले एप्रिसिएट पनि गरेका छन्। हामी चाहिँ हाम्रा न्युजहरू बाहिर आउँदाखेरि हामी कमेन्टहरू पनि पढ्छौँ, देख्छौँ, फेसबुकमा त्यो देखिरहेको हुन्छ कि व्यापक कमेन्ट, व्यापक वा लागु औषध नियन्त्रण ब्युरो भनेर एप्रिसिएट गरेको पनि हामीले देखिराखेकै हो। त्यसपछि इन्टरनेसनल कम्युनिटीले पनि त्यसको एप्रिसिएसन गरेको छ र हामीलाई यस वर्ष त्यस कारणले आइडेक कन्फरेन्स भएको थियो पेरुमा, पहिलोपटक हामीलाई त्यसमा समिट गरायो, त्यसमा हामी सहभागी भयौँ। त्यो भने के अनि लागु औषध नियन्त्रणको काममा नेपालले पनि राम्रो काम गरेको छ र अब नेपाललाई पनि आइडेकको सदस्य बनाउनु पर्छ भनेर 108 जना सदस्य मुलुक सदस्य थियो, यो वर्ष 112 भएको छन्, 4 जना नयाँ थप्यो, त्यसमा नेपाल पनि थप्यो।
त्यसको अर्थ के यो रिजल्टहरूकै कारण हुनसक्छ?
त्यो भने के हो भने नेपाल चासो बढ्यो इन्टरनेसनल कम्युनिटीमा पनि। त्यो चासो के का कारणले बढ्यो भन्दाखेरि हामीले जुन रिजल्ट दियौँ यिनीहरू पनि केही गर्न सक्ने मान्छे हुन् है, र त्यहाँ पनि प्रब्लम छ र अब नेपाल पनि अछुतो छैन भन्ने त्यो बुझाइका कारणले हामीले चाहिँ त्यो सदस्यता पायौँ।
त्यसको अर्थ नेपाल प्रहरीको पर्फर्मेन्स बेटर भयो भन्ने होइन, गुड मात्रै भएन बेटर भयो।
बिल्कुल बिल्कुल बेटर भयो भन्ने, बेटर भयो भन्ने।
हजुर, जस्तो अहिले हामी यो प्रसङ्गमा कुराकानी गरिरहँदा खास गरेर अलिकता यो महत्त्वपूर्ण कुरा हुनसक्छ, तर प्रसङ्ग अर्को पनि हुनसक्ला। तथापि नेपाल प्रहरीमा अब सङ्गठन प्रमुख परिवर्तन पनि हुँदैछ। तपाईँ त अहिले एउटा ब्युरो प्रमुख हुनुहुन्छ, अहिले को आइजिपी होला भन्ने सबैको चासो पनि छ। नेपाल प्रहरी एउटा सबै एउटा जनतासँग पुग्ने होइन, सुरक्षा निकायको सबैभन्दा स्ट्रङ सङ्गठन भएको भए पनि सबै जनताको चासो पनि हुन सक्दछ। तपाईँ त्यसको एउटा प्रतिस्पर्धी मध्येको एकजना हो, किनकि नेपाल प्रहरीमा रहेका अहिले 27 जना डीआइजी मध्ये तपाईँ एकजना हो। 27 जना मध्येबाट जस एउटा योग्यलाई छान्न सक्दछ सरकारले चाह्यो भने, होइन? के लाग्छ तपाईँलाई आफ्नो यो नेपाल प्रहरी सङ्गठनमा झन्डै झन्डै 28-29 वर्ष काम गरिसकेको यो पिरियडलाई हेर्दाखेरि अहिले तपाईँ आफूलाई कहाँ पाउनुहुन्छ?
मैले तपाईँले भन्नुभयो अहिले अब सङ्गठन प्रमुख चेन्ज हुने समय आएको छ, सही कुरा हो। फागुन 2 गते उहाँहरूको 30 वर्ष पुग्छ र त्यो दिन हाम्रो सङ्गठन प्रमुखज्यू लगायत प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू सबै एकै ब्याचको हुनाले एकै दिन रिटायर हुने अवस्था हो र फागुन 3 गते नयाँ नेतृत्व स्थापित हुन्छ र त्यसको नियुक्ति नेपाल सरकारले गर्ने सर्टेन सिस्टम छ। त्यो अन्तर्गत गृह मन्त्रालयले प्रस्ताव लैजाने र क्याबिनेटले निर्णय गर्ने व्यवस्था हो। त्यसमा चाहिँ तपाईँले भने जस्तै एउटा प्रतिस्पर्धी म पनि हो। अब म आफूलाई कहाँ पाउनुहुन्छ भनेर जुन कुरा भन्नुभयो त्यो मैले भनेका कारणले, मैले आफ्नो व्याख्या गरेका कारणले म नियुक्त हुने भए त म त्यो सबै भनिदिइहाल्थेँ, त्यो पनि होइन। किनभने कसलाई पत्याउने हो, नेपाल सरकारले हेर्छ नि आगामी च्यालेन्जलाई कसले सामना गर्न सक्छ। हामीहरू 27 जना मध्ये अझ 4 जना 2 वर्ष सिनियर डीआइजी छु। मलाई लाग्छ हामी 4 जना मध्ये नै हुने सम्भावना बढी हुन्छ। यद्यपि तपाईँले भनेको कानुनन 27 जना उम्मेदवार हो, प्रहरी नियमावली अन्तर्गत हामी 27 जना इक्वाली उम्मेदवार हो, तर ज्येष्ठता भनेपछि 2 वर्ष सिनियर हामी छौँ। त्यसैले त्यो कारणले हामी 4 मध्येबाट नै होला भन्ने मलाई लाग्दछ। र त्यसमा यो कुनै
तर सरकारले निर्णय गर्ने बेलामा के कुरो ध्यान दियोस् भन्ने कुरा तपाईँ आफैलाई लाग्छ नि, जस्तो एकजना उम्मेदवार भएका कारणले
एउटा कुरा म तपाईँलाई के भन्छु भन्दाखेरि यो निर्णय नेपाल सरकारले निर्णय गर्न बाँकी भइरहेको बेलामा मलाई आफूलाई फेभर हुने गरी यो सार्वजनिक रूपमा अभिव्यक्ति दिन मलाई लाग्छ ठिक हुँदैन, किन निर्णयलाई प्रभावमा पार्ने कुरा पनि हुनसक्छ, भोलि यो आलोचनाको विषय पनि बन्न सक्छ। तर म एउटा के भन्छु भने 3वटा इलेक्सन छन् र नयाँ प्रकृतिको इलेक्सन छन् र त्यसलाई सहजतापूर्वक सम्पन्न गराउन सक्ने, कुनै खुन खराबा बेगर र सहजतापूर्वक अवतरण गराउन सक्ने पात्र को हुनसक्छ भन्ने विषयमा अब सरकारले हामीहरूले गरेका कामहरूको ब्याकट्याक हेर्ला र त्यो एउटा मास डिबेट पनि भएको छ, तपाईँले देखिरहनु भएको छ, सुनिरहनु भएको छ। र तपाईँलाई म के भन्छु, सर्वाधिक बढी डिबेट पनि छ यसपालि विगतभन्दा। म यो देखिरहेको छु अहिले जहाँ कहीँ पनि यही मात्र कुरा सुन्छु, जहाँ कहीँ पनि यसैको मात्रै चर्चा देख्छु र सुनिरहेको हुन्छ। र म पनि आफू क्यान्डिडेट भएर तमाम मान्छेहरू मलाई सोधि पनि रहनु भएको हुन्छ, तपाईँको अवस्था के हो, के हुने हो, तपाईँ हुने हो होइन, कोही शुभचिन्तकले त्यसरी पनि भन्छन्। यो सर्वाधिक चासोको विषय चाहिँ हो नै। तैपनि अब यसमा चाहिँ म चाहिँ के मात्रै भन्न चाहन्छु भने यदि मलाई विश्वास गर्यो र मलाई त्यो जिम्मेवारी दियो भने नेपाली जनताप्रतिको मेरो पदीय जिम्मेवारी र सरकारले दिएको र विश्वास गरेको जिम्मेवारीलाई म चाहिँ पर्फेक्टली निर्वाह गर्न सक्दछु भन्ने मात्रै हो मैले अहिले, बाँकी त्योभन्दा बढी के भन्न सक्छु र।
सरकारको विषयमा फेरि होइन सर, हस्, यहाँले समय दिनुभयो संवादका लागि यहाँलाई धन्यवाद छ।
Thank you very much.
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ लागु औषध नियन्त्रण ब्युरोका प्रमुख डीआइजी जयबहादुर चन्दसँग। खास गरेर लागु औषध नियन्त्रणका प्रयास, प्रयत्न र आगामी नेपाल प्रहरी सङ्गठनको नेतृत्वका सन्दर्भमा समेत हामीले कुराकानी गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.